स्वास्थ्यकर्मी मित्रहरू, विभिन्न सरकारी एवं गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कर्मचारी, शिक्षक, विद्यार्थी मित्रहरू, यसै खेल मैदानमा उपस्थित हुनुहुने खेलप्रेमी महानुभावहरू।
प्रदेश स्तरीय महत्त्वपूर्ण गेमहरू यसै मैदानमा हामीले सम्पन्न गरिसकेका छौँ। आज हाम्रो निम्तालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि सबै महानुभावहरूलाई म हाम्रो यस खेल मैदानको अहिलेसम्मको विकासको गतिविधि र हुन बाँकी रहेका गतिविधिको विषयमा पनि म यहाँहरू समक्ष थोरै निवेदन गर्न चाहन्छु। स्थानीय सरकार बनेको 2074 साल पश्चात हामीले यो खेल मैदानको स्टेज निर्माणमा अहिले यहाँहरू आसन ग्रहण गरिरहनु भएको छ। यो अवस्थासम्म हामीले पटक पटक गरेर 35 लाख रुपैयाँ सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 12 को कार्यालयले प्रदान गरेर हाम्रो यसै युवा क्लबका अध्यक्ष जयनारायण चौधरीजीको अध्यक्षतामा यहाँसम्म ल्याएर यो अवस्थामा ल्याइसकेका छौँ। र मलाई जहाँसम्म लाग्छ हाम्रो सुन्दर हरैँचा नगरपालिकाको वडाध्यक्ष 12 नम्बरको वडाध्यक्ष रोशन प्रसाद ढकालज्यू आफै पनि खेलमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने र आफै पनि प्रत्येक दिन बिहान यसै खेल मैदानमा भ्याटरनको रूपमा उहाँहरू खेलिरहनु भएको छ र खेल्दै आउनुभएको छ र टोल स्तरदेखि हरेक भ्याटरनसम्मका सबै महानुभावहरूलाई उहाँले यथाशक्य सहयोग पनि पुर्याउनु भएको छ। र यो अब आउने खेल हाम्रो यसै प्राङ्गणमा शुक्रबार युवा क्लब र बुढीगङ्गा बोयज क्लबको बिचमा हाम्रो समुद्घाटन पश्चात सुचारू हुनेछ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत गर्दै फेरि हाम्रो 29 गते समापन हुने कार्यक्रम छ। हामीले हाम्रो युवा क्लबको लेटर प्याडमा 21देखि 29सम्मको गेम हुनेछ भनेर हामीले चिठी पठाएका छौँ। यहाँहरूलाई पुनः म 29 गते पनि यसरी नै उपस्थित होइदिनु हुनेछ भन्ने म अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। अन्त्यमा यहाँहरूप्रति स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीले बजेटहरू पनि खेलकुदमा विनियोजन गरेका थियौँ र यो वर्षको पहिलो महिनामा शुक्रबारे युवा क्लबले जुन अन्डर 14, यो दोस्रो अन्डर 14 फुटबल प्रतियोगिता गरेर हाम्रो सुन्दर हरैँचालाई पनि खेलकुदमा अग्रसरको रूपमा जुन स्टार्टिङमै रोल खेल्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्डर 14 यो गेम निरन्तर शुक्रबारे युथ क्लबले गर्दै आएको कुरा मलाई थाहा छ। विगतको वर्षमा पनि उहाँहरूले अन्डर 14 गेम गर्दाखेरि त्यतिखेर नगर खेलकुद विकास समितिसँग बजेट सबै सिद्धिएको समयमा उहाँले यो गेम गराउनु भएको थियो। मैले उहाँलाई त्यतिखेर प्रतिबद्धता गरेको थिएँ, आगामी 81-82 मा तपाईँहरूले गर्ने जुनसुकै काममा नगर खेलकुद विकास समितिबाट हामीले सक्ने सहयोग गर्ने भन्ने जुन निर्णय गरेका थियौँ, बाचा थियो, त्यो बाचा हिजो विगतमा हामीले 2 दिन अगाडि बसेर हाम्रो नगर खेलकुद विकास समितिका अध्यक्ष नगर प्रमुख केदार प्रसाद गोराईज्यू र म सदस्य सचिव भएर उहाँहरूलाई हामीले जुन आर्थिक सहयोग गर्ने जुन हामीले उहाँलाई घोषणा गरेर जुन हामीले रकम उपलब्ध गराएको छौँ।
स्थापना गरौँ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ शुक्रबार युवा क्लबद्वारा आयोजित अन्डर 14 नकआउट फुटबल प्रतियोगिता 2081 का आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, कोशी प्रदेशका माननीय सांसद आदरणीय ज्ञानेन्द्र सुवेदीज्यू, विशिष्ट अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख आदरणीय केदार गुरागाईज्यू, विशिष्ट अतिथि सुन्दर हरैचा नगरपालिकाका नगर उपप्रमुख आदरणीय अकली चौधरीज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलकुद क्षेत्रका विभिन्न प्रदेश, जिल्ला, सङ्घ र पालिका स्तरका सम्पूर्ण खेलप्रेमी महानुभावहरू, मञ्चमा आसीन समाजसेवी खेलप्रेमी महानुभावहरू, यो खेललाई भव्य र सभ्य रूपमा सफल बनाउने सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू, खेलाडी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्ण र यो खेललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हेरिरहनुहुने, निहालिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 12 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक खेलमय अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, शुक्रबारे युवा क्लब सुन्दर हरैचा नगरपालिकाको सबैभन्दा पूर्वी भेगमा रहेको र बेलबारी नगरपालिकाको सबैभन्दा पश्चिम भेगमा रहेको यो बेलबारी र सुन्दर हरैचा नगरपालिकाको सङ्गम स्थलमा रहेको यो शुक्रबारे युवा क्लबले आफ्नो जीवन दौडानमा विभिन्न कार्यक्रमहरू आयोजना सञ्चालन गरेर भव्य र सभ्य रूपमा सफल बनाएको कुरा तपाईँ हामी सबैमा जग जाहेर छ। यो कार्यक्रमलाई पनि शुक्रबारे युवा क्लबले आयोजना गरेर यस क्षेत्रका 14 वर्ष मुनिका बालबालिकाहरूलाई विकृति विसङ्गतिका मा नलाग्ने सकारात्मक बाटोमा हिँड्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रमका माध्यमबाट यस क्षेत्रमा रहेका सबै युवाहरूलाई सकारात्मक सोचका साथ समाज निर्माणमा अगाडि बढाउने कुरा पक्कै पनि यसले त्यो उद्देश्य प्राप्त गर्न सक्नेछ भन्ने मैले आशा विश्वास लिएको छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्। यो कार्यक्रमले जे उद्देश्य राखेको छ त्यो उद्देश्य प्राप्त गर्नका निम्ति नगरपालिका, वाडा कार्यालय, नागरिक समाज, राजनीतिक दल सबैले यसमा सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, खेलकुद स्थानीय तह निर्माण भइसकेपछि पहिलो कार्यकालमा खेलकुद विकास समिति बन्न सकेन। सङ्घको खेलकुदको पर्याप्त कानुनहरू निर्माण नभएको कारणले गर्दा पहिलो कार्यकालमा चाहिँ खेलकुद विकास समिति बन्न सकेन। अहिले दोस्रो कार्यकालमा केदार प्रसाद गुरागाईको नेतृत्वमा चाहिँ नगर कार्यपालिका गठन भइसकेपछि दोस्रो कार्यकालको चुनाव सकिसकेपछि सुन्दर हरैचा नगरपालिकाले खेलकुद ऐन निर्माण गरेर समग्र खेलकुदलाई व्यवस्थित बनाउने कुरामा आफूलाई आफ्नो अग्रसरता देखाइरहेको छ र खेलकुद ऐन निर्माण भइसकेको छ। तपाईँ हामीलाई थाहा छ, आज यो क्षेत्रबाट महेन्द्र कार्की, आशिष खवासहरू जस्ता राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भइरहेका छन्। त्यो खेलाडीहरू कहाँबाट उत्पादन भइरहेको छ? एकैचोटि राष्ट्रिय स्तरमा पुगे त्यो पुग्न सक्दैन। त्यसकारणले यस्तै साना साना क्लबहरू, यस्तै शुक्रबारे युवा क्लबहरू, सगरमाथा क्लबहरू, सुकुना क्लबहरू, हरैचा स्पोर्ट क्लबहरू, गच्छा स्पोर्ट क्लबहरू, यस्तै क्लबहरूका माध्यमबाट आफ्नो यस्तै साना साना टुर्नामेन्टमा आफ्नो कलाहरू देखाएर उहाँहरू राष्ट्रिय स्तरमा पुग्नु भएको छ। यहाँहरूको योगदान, यस्ता साना क्लबहरूको योगदानहरू रहेको सुन्दर हरैचा नगरपालिकाले नगर खेलकुद विकास समितिले महसुस गरिरहेको छ। अहिलेको नेतृत्वमा रहने केदार गुरागाई नगर प्रमुखको नेतृत्वमा रहेको सुन्दर हरैचा नगरपालिका खेलकुद विकास समितिले यी कुराहरूलाई अध्ययन अवलोकन गरेर आगामी दिनमा सुन्दर हरैचा नगरपालिकालाई खेलकुदका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने गरी कार्यक्रमहरू सिर्जना भइरहेका छन्। त्यो गर्ने कुरामा हाम्रो नगर प्रमुख कटिबद्ध हुनुहुन्छ र नगर खेलकुद विकास समिति कटिबद्ध रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूका हरेक गतिविधिहरूमा हरेक ठाउँहरूमा नगर, वाडा र स्थानीय राजनीतिक दलहरू सबैजना हामी एकजुट भएर अगाडि बढ्ने कुरा पनि तपाईँहरू माझमा राख्न चाहन्छु। उपस्थित महानुभावहरू, यो शुक्रबारे साँच्चैमा शुक्रबारे छ, धेरै कार्यक्रमहरूले सम्पन्न गरिसकेको छ र यहाँका हरेक विकास निर्माणहरूमा यहाँका अग्रजहरू, यहाँका अभिभावकहरूले जुन साथ सहयोग दिनुहुन्छ त्यो साथ सहयोग नै यो हाम्रो शुक्रबारेको त्यो सम्पत्ति हो, त्यसलाई हामी जगेर्ना गर्न चाहन्छौँ। यहाँका हरेक विकास निर्माणहरूमा यहाँका जनताहरू जोडिन चाहनुहुन्छ। त्यो जोडिने क्रममा नगरपालिका आज प्रदेश सरकारका सदस्य पनि हामी माझमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, यो हाम्रो सम्पत्तिलाई हामी जगेर्ना गर्न चाहन्छौँ। तपाईँहरूको हामीलाई बजेट होइन, हामीलाई तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको माया चाहिएको छ, तपाईँहरूको स्नेह चाहिएको छ। हामीले भनिरहेका छौँ यो शुक्रबारेलाई हामी बनाउन चाहन्छौँ। यो खेलकुदका माध्यमबाट शुक्रबारेलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन चाहन्छौँ। त्यो चिनाउने कुरामा तपाईँहरूको पनि साथ हामीलाई प्राप्त हुन सक्नेछ। आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँ पनि यसै क्षेत्र सुन्दर हरैचा बेलबारीको स्थानीयवासी पनि हुनुहुन्छ। त्यस अर्थले पनि यसलाई पक्कै पनि सहयोग हुनेछ भन्ने मैले आशा विश्वास लिएको छु। र यहाँका हरेक विकास निर्माणमा अघि हाम्रो सल्लाहकार समितिको संयोजकज्यूले धेरै कुरा राखिसक्नु छ। यो स्टेज हामीले निर्माण गरेका छौँ, यसलाई पुरा गर्नलाई अहिले कानुनी बाध्यता पनि कानुनी अडचनहरू आइरहेको छ। यो स्थानीय रूपमा रहेको सार्वजनिक सम्पत्तिहरूमा चाहिँ नगरपालिकाले लिजमा लिनुपर्ने त्यो चाहिँ समस्याको रूपमा आइरहेको छ र यसलाई निर्माण गर्ने कुरामा नगर प्रमुखले पनि छिटोभन्दा छिटो यसलाई निर्णय गरेर नेपाल सरकारसँग यसलाई लिजमा लिएर यो भवनहरू यसलाई सम्पन्न गर्ने कुराहरू रहिरहेको छ र प्रदेश सरकारबाट पनि हामीलाई थप सहयोग आज प्राप्त गर्दिन म प्रमुख अतिथिसँग पनि म अनुरोध गर्न चाहन्छु। र यहाँका हरेक निर्माणहरू यहाँ खोला तटबन्धन गर्नुपर्ने, यो खोलाले सुक्ना खोलाले यहाँको चाहिँ कटान भइरहेछ, यो कटानलाई पनि संरक्षण गर्नुपर्ने।
शुक्रबारे क्लबद्वारा आयोजित यो 60औं राष्ट्रिय बाल दिवसको अवसरमा आयोजना गरिएको 14 वर्ष मुनिका के भयो भाइ, नमिल्ने हो, बज्दै बजाएको छैन भयो। कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि तथा यस नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यसैगरी सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका तथा अन्य सबै जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका नेतागण र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट मा आबद्ध हुनुभएका संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलकुद महासङ्घ, खेलकुदसँग आबद्ध विभिन्न सङ्गठनका पदाधिकारी तथा सदस्यज्यूहरू र यसैगरी यो खेलमा उपस्थित हुनुभएका खेलप्रेमी देश तथा विदेशमा समेत रहनुभएका आदरणीय महानुभावहरू, खेलाडी युवा भाइहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित सबैमा म कोशी प्रदेश सभा सदस्यको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम सम्पन्न हुने क्रममा छ, केही दिन पछाडि सम्पन्न हुँदैछ। यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो नगर वार्ड के हो, बजेन के हो छ, सुन्दर हरैँचा नगरपालिका र यो 12 नम्बर वार्ड प्रवक्ताले अहिले धेरै कुरा भन्नुभयो, हाम्रो नगर प्रवक्ताले। र यो खालको खेलको थालनी गर्ने कुरा यो नगरपालिकाले राम्रो थालनी गरेको छ र यो खेललाई अब निरन्तरता दिँदै यो कमसेकम हाम्रा यी भविष्यका कर्णधार खेलाडी भाइहरू बहिनीहरूलाई हामीले बेलैदेखि यसरी प्रशिक्षित गर्दै अगाडि लाँदा निश्चय पनि यस पालिकामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले खेलाडीहरू उत्पादन गर्न सक्ने, त्यो खेलमा ती खेलका माध्यमबाट हाम्रा भाइ बहिनीहरूका प्रतिभालाई प्रस्फुटन गर्न सक्ने गरेको भूमिकामा यो विषयले महत्त्वपूर्ण भूमिका राख्छ। यी खालका कार्यक्रमलाई नगरपालिकाले युवा खेलकुदका सन्दर्भमा जोडेर यसलाई प्राथमिकता, यसको उच्च प्राथमिकता राख्दै यी विषयहरूलाई अगाडि बढाउने कुराको म अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमा हामीले खेलको क्षेत्रलाई, युवाहरूलाई हामीले परिचालन गर्ने कुरा, यो खेलका कुराले अनुशासनका कुरा, स्वास्थ्यका कुरा र खेलाडीहरूको प्रतिभाका कुरालाई प्रस्फुटन गर्ने कुरा र ठाउँले राष्ट्रले मान सम्मान पाउने कुरालाई यसले महत्त्वपूर्ण भूमिका राख्छ। भर्खरै मात्रै हामीले नेपालकी चेलीले यो प्यारा ओलम्पिकबाट पुरस्कार विजेता हासिल गरी यो मुलुकलाई एउटा माथिल्लो तहमा श्रेणीमा र एउटा मुलुकको गर्वको रूपमा यो विषयमा जोडिएर, खेलमा जोडिएर नेपाललाई चिनाउने, नेपाललाई देखाउने कामको भूमिका खेलाडीकै माध्यमबाट तिनै नेपाली चेलीले यहाँ गरेको कुरा हामी सबैलाई सर्वविदितै छ। र यसरी नै अब हामीले त्यस विषयबाट पनि हामीले के जानकारी राख्न सक्नुपर्छ भने खेलका माध्यमबाट हाम्रा युवाहरूलाई आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर चाहिँ हामीले उपलब्ध गराउनुपर्छ भन्ने कुराको पनि यो विषयले हेक्का राख्छ। त्यस मानेमा पनि यो विषय महत्त्वपूर्ण छ। अनुशासनका कुरालाई यसले अनुशासित बनाउँछ। युवाहरूलाई समय खर्चेर विकृति विसङ्गतितिर लाग्न दिँदैन र हामी सिङ्गो नगरवासीले पनि सबैले एउटा अनुभूति गर्ने, हामीले हाम्रा भाइबहिनीहरूलाई कुलतबाट छुटाउने, हटाउने, त्यसतर्फ लाग्न नदिनेदेखि लिएर हामीले ती भाइबहिनीहरूको प्रतिभालाई प्रस्फुटन गरेर एउटा पालिकालाई अघिल्लो अग्रपङ्क्तिमा लाने गरेका हिसाबबाट पनि हामीले गर्न सक्छौँ। त्यस मानेमा पनि यी खेलका कुराहरूलाई महत्त्वपूर्ण हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध, सुझाव, जानकारी गराउन चाहन्छु। र वास्तवमा अहिले हाम्रो सङ्घीयतामा प्रवेश गरे पश्चात हाम्रा तिनवटा तहका सरकारहरू सक्रिय छन्। स्थानीय तह आफ्नो भूमिकामा सक्रिय रूपमा यस पालिका क्षेत्रभित्र विभिन्न क्षेत्रका हिसाबले विभिन्न क्षेत्रगत विषयमा आफूलाई प्रस्तुत गरिरहेको छ र त्यसै गरी प्रदेशको तहबाट गरिने कुरामा पनि हामीले गर्ने, प्रदेश सभा, प्रदेश सरकारका तहबाट गर्ने कुरामा हामीले त्यहाँबाट ती विषयहरू जोड्ने हामी प्रयत्न प्रयास गर्नेछौँ। र सङ्घीय तहमा जाने कुरा र सङ्घीय सरकारका तहबाट गरिने ठुला खालका निर्माणका कुराहरूलाई सङ्घीय तहमा पनि हामीले जोड गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने पनि म यहाँहरूको बिचमा अनुरोध गर्दै यो धेरै यहाँ समय भाषण गरेर खर्च गर्ने भन्दा नि खेल हेर्न सबै आतुर हुनुहुन्छ। त्यस मानेमा मैले यहाँ धेरै कुरा भनिनँ, बाँकी फेरि तपाईँहरू बिचमा अरू अन्य छलफल अन्तर्क्रियाको क्रममा खेल क्षेत्रलाई हामीले दुरुस्त गर्ने क्रमका लागि हामीले सिङ्गो पालिकाले एउटा नीति बनाओस्, सिङ्गो पालिकाले यो खेलको एउटा तालिका बनाओस्, जुन तालिका अनुसार हामीले पालिका तहबाट, प्रदेश तहबाट र केन्द्रीय तहबाट गर्नुपर्ने विषयमा हामीले जोडिनुपर्छ भन्ने कुरो पनि अनुरोध गर्दै भर्खरै मलाई छेउमा बसिरहँदाखेरि हाम्रो क्लबको अध्यक्षज्यू र नगर प्रमुखज्यूले पनि यो मैदानको बारेमा प्रदेश सरकारको तहबाट केही तपाईहरुले सहयोग गर्नुपर्छ भन्ने कुराको जिज्ञासा राख्नु भएको थियो। अब अहिलेको आर्थिक वर्षको कार्यक्रम विनियोजन भइसकेको छ र यो अब आउने आर्थिक वर्षको कार्यक्रममा यो खेल मैदानलाई यसको स्तर उन्नति गर्ने कुरामा कम्तीमा यसको घेराबेरा जाली गर्ने क्रमका लागि मैले यस नगरको यो खेलकुद मैदानमा मैले प्रदेश सरकार, प्रदेश सभाको तर्फबाट त्यो विषयलाई बजेटमा समावेश गर्नेछु भन्ने पनि तपाईहरु बीचमा प्रतिबद्धता जाहेर गर्दै बाँकी खेलकुदका क्षेत्रमा हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट लागौँ गरौँ भन्ने आशयका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।